Welcome back to my new vlog. So guys, new kitchen. So guys, आज म जापानिज खाना टेस्ट गर्न लागेको छु है। मोची चामल यसको नाम चाहिँ है। अनि यसको प्राइस चाहिँ कति हो? 350, 350 यसको प्राइस मोची चामल भने चाहिँ। सो म ट्राई गर्छु, let's one guys खाना है। यो खासमा यो चाहिँ प्रेजेन्ट हो है, अनि मतलब उपहार हो, उपहार आएको छ। अनि आज म ट्राई गर्न लागेको छु है। यो चाहिँ मस्याङ भन्छ है नेपालमा, गेडागुडी राजमाको उमालेर पकाएर पेस्ट बनाएर चिनी हालेको टाइपको हुन्छ अरे है। अनि तर मलाई थाहा छैन, गुलियो है त।
चिनी पनि छ अरे।
दोस्त यार, कपिराइट लाग्थ्यो गीत नबजाइदियो भने कपिराइट लाग्थ्यो भने त्यसले भयो भयो, बजाउ बजाउ। मिठो छ यार, तर गुलियो छ, नुन हालेर मिठो हुन्छ त। तर प्रायः गुलियो खान्छन् कि जापानिजहरूले। मिठो त्यस्तो छ यो है। यो राजमाको त्यो उसिनेर बनाएको पेस्ट अनि चिनी हालेको छ, गुलियो छ। अनि यो भात, यो चाहिँ भातको डल्ला, तर गुलियो छ कि कस्तो खाना बनाएको कि जापानीहरूले खाना जान्दैन। नेपालमा भएको टक्क अमिलो पिरो है, पुरा मसलादार हुन्थ्यो होइन। यहाँ चाहिँ मलाई खानै मन लागेन, फालिदिउ। एमी छ तर होइन, गुलियो छ कि, खाना मन लाग्छ त मिठो हुन्छ, तर गुलियो छ, त्यही भएर गुलियो के खानु बिहान बिहान होइन, नखाउँ, भराएर राख्नु पर्ला है। हजुर, भरे भोक लाग्छ नि। त्यो मिठो छ गाइस, मिठो छ, एमी गुलियो छ कि टेस्ट नुनिलो छैन। तर प्रायः जसो जापानिज यस्तो फुडहरू चाहिँ गुलियो हुन्छन् क्या, अनि नेपालको जस्तै हुँदैन खानाहरू। सो गाइस, मलाई मिठो लागेन है, हजुरलाई मिठो लाग्यो भने टेस्ट गर्नुहोस्। मोची चामल, मोची चामल यसको नाम चाहिँ। सो गाइस, आजलाई यति नै, बाई बाई टाटा। मिठो चाहिँ लागेन कि मलाई, त्यही भएर खाएन, फालिदिन्छु त्यसलाई। बाई गाइस, बाई। म नेक्स्ट भिडियोमा भेट्छु। अनि यस्तै यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला। मोची चामल, मोची चामल।